नेपालको राज्यले र राजनीतिक कर्मीहरूले अप्रत्यक्ष रूपमा नेपाली जनतालाई विदेशमा बेचेर अनि जिडिपीको 25% रेमिटेन्स भित्रियाएर इन्जोय गरिरहेका छन्। जनता बेचिरहेको छ राज्यले र नेपालका राजनीतिक कर्मीले अप्रत्यक्ष रूपमा मैले भनेर भने
होइन, तपाईँले आक्रोशपूर्वक यो भन्नुभयो भने तपाईँले भन्ने ठाउँ छ। म राजनीतिक पार्टीको मान्छेको हिसाबले यो गलत भनिस् भनेर मैले भन्न गाह्रो कुरा हो।
कहिलेसम्म यो?
तर जस्तो हाम्रा जस्ता मुलुकहरू, तर हाम्रा जस्ता मुलुकहरू, त्यो कोरियाको हिस्ट्री अथवा चाइनाको हिस्ट्री, जापानको हिस्ट्री हेर्नुभयो भनेदेखि यसरी बाहिर जानेहरू एक चरण तिनीहरू धेरै ठुलो सङ्ख्यामा ती मुलुकहरूबाट पनि गएका छन्, हामी कहाँ पनि गएका छन्।
कहिलेसम्म सर यो?
त्यसका विभिन्न पक्ष छन्। फेरि गल्फमा जानेहरू, मलेसिया जानेहरू एक खालका छन्, अन्त जानेहरू अर्कै खालका छन्। योलाई पनि समग्रतामा हेरौँ भन्छु मैले तपाईँलाई। त्यस्तो प्रश्न गर्नुभयो भने यसलाई पनि समग्रतामा हेरौँ। तर तपाईँले भनेको एउटा प्रश्न कि हाम्रो उद्यमको संरक्षण गर्ने, हाम्रा मजदुरको संरक्षण गर्ने, हाम्रा श्रमिकको संरक्षण गर्ने, जो श्रमकै अवस्थामा आउन सकेका छैनन्, म पश्चिम पहाडका अझ महिलाहरूको, अझ दलितहरूको, हाम्रो तराईका दलितहरूको त्यो जीवनको अवस्था अझ तपाईँले हेर्नुभयो भने अझ कहाली लाग्दो जीवन छ। तिनलाई उद्यममा ल्याउने, तिनलाई सङ्गठित क्षेत्रमा ल्याउने, तिनलाई मासिक तलब दिने कुराको ग्यारेन्टी गर्ने, तिनका छोराछोरीको कमसेकम स्कुल, तिनको कपडा लत्ता, सरसफाइ, घर, यो सम्म बनाउने हाम्रो राजनीतिले गर्ने यो हो, हाम्रो अर्थतन्त्रको दायित्व यो।
तपाईँ यो भन्नुहुन्छ, मैले औपचारिक क्षेत्रको श्रमिककै कुरा गर्दाखेरि पनि न्यूनतम तलब 17-18 हजार कति छ कि धान्छ त।
हाम्रो छ।
औपचारिक क्षेत्रको कुरा गरे, अहिले तपाईँले भनेको अनौपचारिक क्षेत्रको त यति ठुलो खाडल छ कि 25-30 लाख औपचारिक क्षेत्रको होलान्, सरकारी निजी सबै गरेर 26 लाखको आँकडा भन्छ। खैर त्यो आफ्नो ठाउँमा छ। त्यसैको त न्यूनतम ज्याला चाहिँ नि तपाईँको अहिले 17-18 हजार छ, एउटा जिन्दगी चलाउन पुग्छ।
होइन, त्यो हाम्रो राष्ट्रिय आयका आधारमा त्यो मूल्याङ्कन भएको छ र त्यसरी चाहिँ हामीले यति दिने, 17,300 कति दिने भनेर चाहिँ हामीले भनेका छौँ, होइन?
हो,
त्यसलाई पनि दुई तरिकाले हेरौँ। एक, यही पनि ग्यारेन्टी भएको छैन, सबै आउटसोर्सिङ गरेर के गरेर के गरेर अनेक अनेक तरिकाले चाहिँ चलाउने गरेका छन्। फेरि त्यसमा पनि उद्योगीहरूका आफ्ना बाध्यता छन्। फेरि यही पनि नभएको 17,300 नभएको मान्छेहरूको जिन्दगी कसरी चल्या होला भनेर पनि हेर्नुपर्छ।
कहाली लाग्दो छ।
त्यो झन् कहाली लाग्दछ। त्यसो गर्दा समग्रतामा हेर्नुहुन्छ भनेदेखि।